नेपालमा जारी एसिसी मेन्स प्रिमियर कपको फाइनल खेल भोलि हुँदैछ। फाइनल खेल टियु इन्टरनेसनल क्रिकेट ग्राउन्ड किर्तिपुरमा हुनेछ। भोलि हुन गइरहेको एसिसी मेन्स प्रिमियर कपको फाइनलमा नेपाल र युएई भिड्दैछन्। सेमी फाइनलमा नेपाल र कुवेतको खेल भएको थियो। वर्षाको कारण खेल अवरुद्ध भएपछि समूह विजेता भएको कारण नेपाल फाइनलमा पुगेको छ। उता युएईले ओमनलाई 2 रनले हराउँदै फाइनलमा प्रवेश गरेको हो। सेमी फाइनल पनि वर्षाको कारण अवरुद्ध भयो। तर यदि फाइनल खेल पनि वर्षाको कारण अवरुद्ध भए के हुन्छ भन्ने कुरा धेरैको मनमा उठिरहेको छ। यदि वर्षाका कारण खेल अवरुद्ध हुने भएमा सुपर ओभर गरिनेछ, भनेको निर्धारित ओभरबाट केही ओभर घटाई खेल खेलाइनेछ। यदि त्यो पनि सम्भव नभएमा नेक्स्ट सुपर ओभर गरिनेछ, अझै थोरै ओभरमा खेल खेलाइनेछ। निरन्तर वर्षा भइरहेमा सुपर ओभर पनि हुन नसकेको खण्डमा एसिसीको ओडिआई र्याङ्किङको आधारमा विजेता घोषणा गरिनेछ। अब नेपाल र युएईको एसिसीको ओडिआई र्याङ्किङ कति छ भन्ने कुरा जानकारी गरौँ। एसिसीको ओडिआई र्याङ्किङमा युएई 19औं स्थानमा छ भने नेपाल 14औं स्थानमा रहेको छ। यसकारण पनि यदि वर्षाको कारण खेल अवरुद्ध भयो, सुपर ओभर पनि हुन सकेन, नेक्स्ट सुपर ओभर पनि हुन सकेन भने पनि एसिसी मेन्स प्रिमियर कपको विजेता नेपाल हुनेछ। यदि वर्षा नभएर खेल भयो भने नेपाल र युएईमा कसले जित्ला? तपाईँलाई के लाग्छ? भोलिको खेलमा पानी परोस् कि नपरोस्? तपाईँ कसको सपोर्टर, नेपाल कि युएई? यदि तपाईँ नेपालको सपोर्टर हो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने कमेन्टमा नाइस लेख्नुहोला। यस्तै यस्तै क्रिकेट सम्बन्धी जानकारीमूलक भिडियोहरू म तपाईँहरूमाझ लिएर आउने नै छु। आजको लागि यति नै। हस्त, धन्यवाद।